त्यसै गरी टङ्क प्रधान बेलबारी 1बाट 100, त्यसै गरी कविता राई बेलबारी 4बाट 550, ऋषि राई रङ्गेली 1 1000, तुलबहादुर राई बेलबारी 11 500, मुगलन राई बेलबारी 9 500, सुशीला राई बेलबारी 1 500, प्रकाश राई बेलबारी 1 1005, बलबहादुर राई बेलबारी 9 500, भलामान घले बेलबारी 3 100, दीपक कुमार राई बेलबारी 3 500, पूर्णिमा मगर बेलबारी 11 500, गणेश बस्नेत बेलबारी 3 500, पार्वता ऋषि बेलबारी 1 25, युवा राज कटवाल बेलबारी 9 200, कुमार राई बेलबारी 1 200। उहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र
अगाडि सबै अगाडि,
अब हाम्रो
सबै अगाडि गएपछि त कहाँ हुन्छ हौ?
सबैजना कृपया गरी आफ्नो क्यामेरा तपाईँले अन गरेर आउनु होला र त्यहाँ हाम्रो एकजना स्वयंसेवकज्यू हाम्रो सरले खिचिदिनुहुन्छ। सबैजनाले क्यामेरा अन गरेर आएर टाइमर अफ गरिदिनु होला कृपया गरी। र सबैजना कृपया ध्यान गरिदिनु होला। तपाईँ सबैजनासँग फोटो खिचेर मात्रै हामी धरान फर्किनेछौँ। हर्क साम्पाङज्यू, म समय माग्नु चाहिँ यहाँ बिचमा मैले बोलेँ। हस्, धन्यवाद।
सबै आदरणीय व्यक्तित्व र मित्रहरू
के खिच्ने? यता अगाडि अगाडि नबस्दिउँ ल, अगाडि क्यामेरा नचल्नु,
र हाम्रो विक्रम धिमाल बेलबारीका कलाकार पहिलो जातिको तर्फबाट विक्रम धिमालज्यूलाई म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु र यहाँ पत्रकार साथीहरूलाई तल गइदिनुका लागि, यो स्टेज खाली गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु।
अगाडि उता जानु नबस्दिउँ न। यहाँ अगाडि मान्छे बसे त कसरी खिच्नु?
स्टेजका जति पनि फोटो खिचिरहनु भएको छ पत्रकार मित्रहरू सम्पूर्णलाई तल गइदिनु हुनको म हार्दिक अनुरोध गर्दछु। यहाँ स्टेज पर्फर्मेन्स हुनेछ, प्लिज मैले आह्वान गरिरहेको छु। धनबहादुर राई 1010 फेरि हामीलाई सहयोग प्रदान भएको छ, उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। बेलबारी 2बाट हुनुहुन्छ उहाँलाई हृदयदेखि धन्यवाद। मानबहादुर राईबाट पनि 1100 हामीलाई सहयोग प्रदान भएको छ, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र मैले भनिसकेको छु यो स्टेजमा जति पनि हुनुहुन्छ पत्रकार मित्रहरू र जति पनि यहाँ अहिले फोटो लिइरहनु भएको छ उहाँहरूलाई प्लिज तल झरिदिनु होला कि साइड लाग्दिनु होला। यहाँ हाम्रो कलाकार मित्र आइसक्नु भएको छ विक्रम धिमाल, उहाँलाई प्रस्तुति दिनका लागि यो स्टेज खाली गरिदिनु होला। मैले अघि भनेको सभ्य नागरिकको परिचय दिउँ है, हामी सबैले सभ्य नागरिकको परिचय दिउँ।
हुनुहुन्छ त, हुनुहुन्छ, दिनुहुन्छ क्या, प्लिज दिनुहुन्छ क्या।
विजय राई बेलबारी 3बाट हामीलाई 3000 सहयोग प्रदान भएको छ। प्लिज आर्थिक संयोजक अञ्जन घले गुरुङ यहाँ आइदिनु होला, यो आर्थिक सम्हालिदिनु होला, यहाँ आइदिनु होला। आर्थिक संयोजक अञ्जन घले गुरुङ विजय राई बेलबारी 3बाट हामीलाई फेरि पुनः सहयोग प्रदान भएको छ 3000, उहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो कलाकार मित्र विक्रम धिमाल आइसक्नु भएको छ। बेलबारीको पहिलो जाति धिमाल जातिको तर्फबाट उहाँले आफ्नो कला प्रस्तुत गर्न गइरहनु भएको छ र उहाँको कलालाई सम्मान गर्दै तालीले स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
यो बुढो मान्छे।
रामबहादुर गुरुङ केराबारीबाट हामीलाई 1000 सहयोग प्रदान भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
Hello hello, mic check check, hello hello.
लुला खेल्नु मैले संसार थाम्दैन। जय माटो, जय श्रमदान। बेलबारीको माटो हामी सबैजना श्रमदान, श्रमदाता हामी सबैजना। आजदेखि हामी एकजुट भएका त्यसै गरी हाम्रो चाहिँ माटो हामीले साथ सहयोग अनि सपोर्ट गर्ने कि नगर्ने? बेलबारी जागो होइन, हाम्रो बेलबारीको माटो हो नि त। हौ हिजोको दिनमा हामीले धेरै धेरै सबै पार्टीलाई सहयोग गरेको हो कि होइन? हौ हामीले रुखलाई पनि सहयोग गरेकै हो। हौ चर्को घाम हेर्नु त, यस्तो घाम पनि सहयोग गरेकै हो। तर धेरै घाम लागेर नि कालो न कालो डढेरै कालो भइसक्यो, त्यही भएर काम लागेन। सबैजना अब हामी चाहिँ हाम्रो रुख हाम्रो रुख भन्दै हिँडेको, आज ऊ गाउँघरमा सबै जङ्गलमा त रुख ढालेर नि कहिले हात्तीले ढाल्छ, कहिले समितिले ढाल्छ, त्यो पनि ढोलो हो कि होइन? अनि त्यसपछि हामीले हँसिया हतौडालाई माया गरेकै हो हिजोको दिनमा, हो कि होइन? तर हँसिया हतौडाको काम भएन। अब घाँस काट्ने हँसियाले हुन्थ्यो, अहिले त मिसिन आएको छ। यताको हँसिया हतौडा सबै भिड भाँचेर घरमा थन्काइदिइरहेको छु। त्यही भएर हामीले माया गर्ने हाम्रो माटोलाई हो। माटो हामीलाई किन चाहिन्छ? माटो हामीले जुन अन्न खान्छौँ नि, त्यो चाहिँ कहाँ उब्जनी हुन्छ भन्दा माटोमा। अनि माटो सबभन्दा हामीलाई किन चाहिन्छ थाहा छ? हामी जन्मँदा कहाँ जन्मिन्छौँ? माटोमा। मरेर जाँदा कहाँ जान्छौँ? माटोमा। अनि जन्मँदा पनि चाहिने माटो हो, मरेर जाँदा पनि माटोमै जाने हो। अनि सबभन्दा हाम्रो घर कहाँ बन्छ? माटोमा। हामीले घर बनाउँदा बनाउने भनेको माटोमा हो। के हामी बाँदर हो र रुखको टुप्पोमा घर बनाउने होइन नि? के हामी पागल हो माथि घाममा घर बनाउने? त्यही भएर हाम्रो बेलबारी हामीले माटोलाई माया गर्नुपर्छ र हाम्रो श्रम संस्कृति पार्टी भनेकै।
भान्जी र जेएनजीहरू, यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। भर्खरै हामीले भनेको वाक्य जस्तो ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। एकचोटि सोध्नु पर्यो, ऐना हेर्दा कसलाई देख्नुहुन्छ तपाईँ? ऐना हेर्दा कसलाई देख्नुहुन्छ तपाईँ? यदि त्यसो भने यो देश तपाईँले बनाउनुहुन्छ भने बन्छ, तपाईँले बनाउनुहुन्न यो देशलाई त्याग्नुहुन्छ भने यो देश बन्नेवाला छैन। यो देश तपाईँको जिम्मामा, यो देश यहाँ उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, मिडिया मार्फत हेर्नुहुनेहरूलाई म भन्न चाहन्छु, यो देश तपाईँको हातमा छ है। नेताको आशा हेर्नु छोड्नुहोस्, बन्दैन देश। ठेकदारको आशा हेर्नु छोड्नुहोस्, बन्दैन देश। तपाईँ खुद हो देश बनाउने मान्छे। त्यो चेतनाका साथ अब हामी जुट्नेछौँ। यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु।